नमस्कार, दवाडी सासु बुहारी किचनमा तपाईहरूलाई धेरै धेरै स्वागत छ। आज हामी तपाईहरूको लागि गाजरको हलुवाको रेसिपी लिएर आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। सुरु गरौँ है त। हामीले 2 केजी गाजर लिएका छौँ र त्यो गाजरलाई हामीले 5 देखि 6 घन्टासम्म चिसो पानीमा भिजायौँ र त्यसपछि फेरि त्यसलाई हामीले सफा पानीले धोएका छौँ र सफा भाँडामा त्यसलाई राखेका छौँ। ले भिडियोमा पनि हेर्न सक्नुहुन्छ। त्यसपछि हामीले गाजरलाई चाहिँ ग्रेट गरेका छौँ ग्रेटरको माध्यमबाट। सबै गाजरलाई चाहिँ यसै गरी नै हामीले ग्रेट गर्ने। ग्रेट गर्दाखेरि ध्यान दिनुहोला, तपाईहरूको हात काटिन सक्छ, सो बिस्तारै गर्नुहोला। हामीले यसरी नै सबै गाजरलाई ग्रेट गर्यौँ। तपाईहरूले भिडियोमा हेर्न सक्नुहुन्छ। त्यसपछि हामीले सबै गाजरलाई प्रेसर कुकरमा राख्यौँ। राखेर त्यसलाई बोइल गर्न छोडिदियौँ। यसमा चाहिँ हामीले पानी राख्नु पर्दैन, किन भन्दाखेरि गाजरबाट आफै पानी निस्किन्छ। र बोइल गर्दाखेरि 2 सिटी लगाउनुहोला, त्योभन्दा बढी नलगाउनुहोला। ल, अब हाम्रो गाजर बोइल भइसकेको छ। त्यसपछि हामीले गाजरलाई स्क्विज गरेर सबै पानी निकाल्छौँ र सुक्खा गाजरलाई अर्को भाँडामा राख्छौँ। तपाईहरूले भिडियोमा हेर्न सक्नुहुन्छ। यसरी तपाईहरूले स्क्विज गर्न सक्नुहुन्छ दुईटा हातलाई लिएर। यसरी अब गाजरबाट हामीले सबै पानी निकालेपछि हामीले त्यो गाजरमा दुध राख्छौँ। दुध चाहिँ हामीले 2 केजी गाजरको लागि 2 लिटर दुध राखेका छौँ। गाजरको हलुवामा दुध चाहिँ अप्सनल हो। तपाईहरूले दुध नराखेर खुवा पनि राख्न सक्नुहुन्छ, तर हामी चाहिँ आज दुध राखेर तपाईहरूलाई गाजरको हलुवा कसरी बनाउने भनेर देखाउँदैछौँ। सबै दुध राखिसकेपछि गाजर र दुधलाई राम्रोसँग चलाउनुहोस्। त्यसपछि यसलाई ग्यासमा राख्नुहोस् र पाक्नको लागि छोडिदिनुहोस्। हेर्नुहोस् त, दुध चाहिँ अब उम्लिन थालिसकेको छ र यसलाई चाहिँ हामीले टाइम टाइममा चलाउँदै पाक्नको लागि छोडिदिनुपर्छ। यसलाई पुरा दुध अवशोषित नभएसम्म पकाउनुहोस्। भिडियोमा हेर्न सक्नुहुन्छ, दुध पुरै घटिसकेको छ र हलुवा सुक्खा बन्दैछ। यतिको सुक्खा बनेपछि हामीले यसमा चिनी राख्छौँ। हामीले 200 ग्राम जति चिनी राखेका छौँ। तपाईहरूले चाहिँ तपाईहरूलाई कतिको गुलियो अथवा कम गुलियो मनपर्छ त्यो अनुसार तपाईहरूले राख्न सक्नुहुन्छ। चिनी राखिसकेपछि फेरि गाजरको हलुवालाई राम्रोसँग चलाउने। त्यसपछि हामीले यसमा ठुलो चम्चाको 2 चम्चा घिउ पनि राखेका छौँ। घिउले यसको टेस्ट डिफ्रेन्ट गराइदिन्छ र मिठो पनि गराइदिन्छ। फेरि हलुवालाई राम्रोसँग चलाउने, तपाईहरूले भिडियोमा देख्न सक्नुहुन्छ। त्यसपछि हामीले गाजरको हलुवालाई चाहिने ड्राई फ्रुट्सहरू तयार पारेका छौँ। यसमा हामीले बादाम, कोरेको नरिवल र काजु लिएका छौँ र त्यो सबै ड्राई फ्रुट्सलाई चाहिँ हामीले गाजरको हलुवामा राखेका छौँ। सबै ड्राई फ्रुट्स राखिसकेपछि यसलाई हामीले राम्रोसँग चलाउँछौँ। तपाईहरूले भिडियोमा हेर्न सक्नुहुन्छ, गाजरको हलुवाबाट सबै दुध जति अवशोषित भइसकेको छ र अब हाम्रो गाजरको हलुवा पनि रेडी भइसकेको छ। यसरी तपाईहरूले सुक्खा गाजरको हलुवा एकदमै मिठो र स्वादिलो बनाउन सक्नुहुन्छ।
तपाई पनि ट्राई गर्नुहोला है त। र हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरेर हामीहरूलाई साथ दिनुहोला। धन्यवाद।